नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म धर्म, कर्म र वास्तु यी तीन विषयवस्तुहरूमा के कस्तो तात्विक अन्तर छ, धर्म भनेको के हो, कर्म भनेको के हो र अनि वास्तु भनेको के हो, यो तपाईँ हामीलाई अत्यन्तै जिज्ञासाको विषयवस्तु बनिरहेको छ। यसमा एकदमै गौण रूपमा शास्त्रीय प्रमाणसहित यहाँहरू समक्ष म प्रस्तुत भइसकेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, धनात् धर्म ततत् सुखम, धनले धर्म र धर्मले धन। धन भनेकै कर्म। दर्शकवृन्द, यदि तपाईँ आफूले सच्चा कर्म यदि गर्नुभयो भने त्यो कर्मले तपाईँ आफूलाई धन ऐश्वर्य प्राप्ति गराउँछ र साथसाथै त्यो धन तपाईँ आफूले सही स्थानमा सही तरिकाले यदि प्रयोग गर्नुभयो भने त्यो नै तपाईँ आफ्नो उचित मानिन्छ भने यदि तपाईँ आफूले धनबाट कमाएको धर्म र धर्मबाट कमाएको जुन धन जुन रहेको छ त्यसलाई यदि तपाईँ आफूले अनुचित प्रयोग गर्नुभएको खण्डमा दर्शकहरू, त्यो नै सबभन्दा पीडादायक विषयवस्तुहरू भने बन्ने गर्दछ। यो कलियुगमा दर्शकहरू, कृष्णले अर्जुनलाई भने जस्तै कर्मण्डे वादी कर्माणि मा फलेषु कदाचन, कर्म सदकर्म गर, चाहे व्यापार गर्छु भने व्यापारको पनि तिमी आफूले त्यसको परिधिभित्र रहेर काम गर्ने गर्नुपर्दछ। यदि जागिरी खाइराखेका छौ भने पनि परिधिभित्र रहेरै गर्नुपर्ने हुन्छ। यदि धार्मिक अनुष्ठान हर कार्यहरूमा भनौँ न तिम्रो कर्मको प्रधानताको क्रम सँगसँगै फलको आशा कम गर भन्दा दर्शक, जस्तै कर्म गर्यो फलको आशै गरेन भने त त्यसको औचित्यता नहोला भन्ने पनि जिज्ञासा उठ्न सक्छ। तर यदि तिमी आफूले सत्य कर्म यदि गरेका छौ भने जीवन सहजता, सरलता र सफलताका साथ अगाडि अवश्य बढेर जान्छ। त्यो सहजता र सरलताका क्रम र पक्ष प्रतीतिहरूलाई हृदयङ्गम गर्दै यदि जीवनमा शान्ति, समृद्धि, सक्सेस र उन्नतिको अवस्था परिस्थितिहरूलाई यदि लिनु छ भने कर्म नै सबभन्दा प्रधानताको क्रम रहन्छ। त्यो नै तिम्रो आफ्नो धर्मको क्रम हो अर्जुन भनेर गीतामा अर्जुनलाई सम्झाउनुहुन्छ कृष्णले। त्यस्तै दर्शकहरू, त्यस्ता शिक्षाहरूले तपाईँ हामीलाई सतमार्गतर्फ अभिप्रेत गर्दछ, जहाँ नैतिकता, आचरण, सदाचार र व्यवहार अनेक प्रकारले, अनेक स्थितिले, अनेक विधा र विषयवस्तुहरूले जसरी प्राप्त हुन्छ त्यो नै सदकर्मको परिस्थिति र सदकर्मको विषयवस्तुको परिस्थितिहरू रहन्छ। धनात् अर्थात् दर्शकवृन्द, हामीले धन कमाएर कुनै पनि राष्ट्र राष्ट्रियता सम्बन्धीका कुनै पनि चेष्टायुक्त कार्यहरू गर्न सकेनौँ भने त्यसलाई कुनै पनि धनको सार्थकताको क्रम रहँदैन। पशु चौपायाले पनि आफ्नो कर्महरू त गरेकै छन् नि। भनौँ न, सानसाना किराहरूदेखि लिएर उड्ने बाजसम्म, भुसुनादेखि लिएर हात्तीसम्म पनि आफ्ना कर्महरू त जीवजन्तुहरूले गरिराखेकै छन् नि। जीवजन्तु प्रकृतिको नियम र प्रकृतिको परिधिभित्र रहेर आफ्ना कार्यहरूलाई निप्टाएर गरिराखेकै अवस्था रहेको छ। तर मानव जातिको भने उसले राष्ट्र राष्ट्रियता, आफ्ना सम्पूर्ण परिवार र आफ्नो समाजलाई उठेर केही गर्न सिक्नु पर्दछ र सिकाउने क्रमहरू पनि रहन्छ, जहाँ धर्म भन्ने बित्तिकै त्रिपुण्डधारी, गेरु वस्त्रधारी अर्थात् न्यासी ध्यानी तपस्वीलाई मात्र मानिँदैन। दर्शकहरू, तपाईँ आफूले विभिन्न स्थानमा बसेर विभिन्न विधाहरूबाट बसेर सतकर्म यदि गरिराख्नु भएको छ भने त्यसैलाई नै धर्मको रूपमा मानिन्छ। अहिलेको परिभाषा अन्तर्गत दर्शकहरू, कता कता तपाईँ हाम्रो सोचाइ भने अत्यन्तै क्षण, अत्यन्तै न्यून, अत्यन्तै कता कता अप्ठ्यारो परिस्थितिहरूमा लिएर गएर हामीले बिसाएका छौँ कि जस्तो पनि मलाई महसुस लाग्छ। हुन त धर्म दर्शकहरू, मानव जातिमा मात्र नभएर सम्पूर्ण जलतर थलचरदेखि लिएर जीवात्माहरू, बोटवृक्षहरू सम्पूर्णमा रहेको छ। दर्शकहरू, सानो यहाँलाई उदाहरण बताउँ। मानौ तपाईँ आफूले कृषि कर्म गर्नुभयो, धान बाली गर्नुभयो, त्यो धान बीजारोपण जब भयो त्यसभन्दा पछाडि माटोको धर्म त्यसलाई ऊर्जा शक्ति दिनु हो, पानीको धर्म त्यसलाई रसादी सारा सम्पूर्ण निर्माण गर्नुभयो, प्रकृतिको धर्म त्यसलाई अमृत दिलाएर असारमा रोपिएको धान मक्सिरमा फलाएर पहेला सुनौला लक्ष्मीका दानाहरू अन्न अनाज उत्पादन गर्नु हो। त्यही अन्न अनाज खाएर मानव जातिहरू आफ्नो सम्पूर्ण विधा र विषयवस्तुहरूमा जुन त्यो चावल अर्थात् जुन अक्षता जुन रहन्छ त्यो भगवानलाई चढाउनसम्म उपयोगी हुने भयो। भनेपछि कति खालको प्रकृतिले पनि आफ्नो धर्मलाई निभाइराखेको अवस्था प्रतीत रहेको छ। जस्तै सूर्यनारायणले आफ्नो धर्मलाई यदि ननिभाउने हो भने अहिले के अवस्था होला? करिबन सूर्यको 24 सेकेन्डसम्म यदि सूर्यले काम गरेनन् भने सारा विश्व ब्रह्माण्ड ध्वस्त भएर जान्छ। मात्र 24 सेकेन्ड दर्शकहरू, यो के सोच्न सक्ने कुराहरू हो? तसर्थ सूर्यले आफ्नो धर्मलाई निभाइराख्नु भएको छ, चन्द्रमाले आफ्ना धर्महरूलाई निभाइराख्नु भएको छ, ग्रहहरूले आफ्ना धर्म कर्महरूलाई निभाइराखेको अवस्थाहरू रहेको छ। तसर्थ तपाईँ हामी कतै आफ्नो कर्ममा पदच्युत भएका छैनौँ, कतै कर्ममा तपाईँ हामी पछाडि त परेका छैनौँ, कतै कर्ममा तपाईँ हामी अप्ठ्यारा पक्ष र परिस्थितिहरूमा त परेका छैनौँ, कतै कर्म सँगसँगै अन्य विधा र विषयवस्तुहरूमा अप्ठ्यारो वातावरण र परिस्थितिहरूमा त हामी परेका छैनौँ। आउनुहोस्, तपाईँ हामीले गर्ने भनेको सत्कर्म नै त्यो धर्मको रूपमा परिणत हुन्छ। दर्शकवृन्द, सत्कर्मले नै तपाईँ आफूलाई धर्मको रूपमा परिवर्तन गर्छ। जस्तै कसै बटुवाहरूलाई भन भुखाहरूलाई खाना दिनु, बटुवाहरूलाई बाटो देखाइदिनु, त्यो पनि सत्कर्म हो दर्शकहरू। तसर्थ सत्कर्म, सत्मार्ग, सद्विचार, विवेक, सद्बुद्धिता नै ग्रहको पक्ष र ग्रहको परिस्थितिहरूबाट हर हमेसा तपाईँ हामीलाई जीवन्त राख्ने गर्दछ, जगतमा बाँच्न सिकाउने गर्दछ, जगतमा जीवनको आदर्शताको लागि अनुभूत गराउने गर्दछ। त्यो अनुभूत र जीवनको क्रमको पक्ष र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै जाँदा ग्रह गोचर अनुसार सतमार्गलाई अभिप्रेत गर्नु नै त्यो कर्मको प्रधानताको क्रमको पक्षहरू रहन्छ। जस्तै नहि सिंहैस्य सुप्तैस्य प्रविशन्ति मुखे मृगा, अर्थात् जहाँ जङ्गलको बीचमा गएर बाघ बस्दछ भने अर्थात् गएर सुत्दछ भने त्यो मृग बाघको मुखमा आएर पर्दैन। दर्शकवृन्द, त्यो बाघले मृगलाई पाउनको लागि कर्म भने गर्नै पर्ने अवस्था रहन्छ। अनकन्टार जङ्गलमा गएर मात्रै त्यसको कुनै पनि औचित्यताको पक्षहरू रहँदैन। त्यो औचित्यता प्रष्ट गर्नको लागि दर्शकहरू उसले झम्टिनै पर्ने अवस्था हुन्छ। किन? उसको कर्म त्यो भयो। कर्म नै यदि प्रधानता भएन भने भोकै पर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। तसर्थ आदरणीय महानुभावहरू, यहाँहरूले आफ्नो कर्म के हो त्यसलाई विधिवत रूपमा बुझ्नुपर्ने हुन्छ। र यसैमा जोड्दाखेरि यदि तपाईँ आफूले कर्म प्रधानता हुनको लागि पञ्चभौतिक यो शरीर पञ्चतत्त्वमा विलीन र पञ्चतत्त्वबाटै आएको, जहाँ पञ्चतत्त्व अन्तर्गत वास्तुका पाँचवटा तत्त्वहरू जुन रहेका छन् ती तत्त्वहरूमा तपाईँ आफू समाहित हुनुपर्ने अवस्थाहरू रहन्छ। जहाँ तपाईँ आफू वास्तुमा समाहित हुन सक्नुहुन्न, वास्तुलाई तपाईँ आफूले अवहेलना, वास्तुलाई तपाईँ आफूले भनौँ न देखाएका मार्गहरूलाई प्रशस्त रूपमा अग्रगमनतर्फ यदि लिएर जान सक्नु भएन भने दर्शक, न त्यो साधकको मुक्तिको क्रम रहन्छ, न साध्यको रूपमा उसले प्राप्त गर्न नै सक्दछ, न साधिका, न जोगी सन्यासी, न योगी भोगी अर्थात् जो गृहस्थी मुक्तिको मार्गलाई प्रशस्त रूपमा प्राप्त गर्न सक्ने अवस्था परिस्थितिहरू भने रहँदैनन्। ती अवस्था र ती परिस्थितिहरूलाई मध्यनजर गर्दै दर्शकहरू, तपाईँ हामीले बुझ्नुपर्ने विधा र तपाईँ हामीले मनन गर्नुपर्ने विधा र तपाईँ हामीले गर्न खोजेको काम, कमाई, उन्नति, प्रगतिको विधा र विषयवस्तुहरूमा भने हरमेसा महानुभावहरू सहजता, सरलता, सफलता र समृद्धिका साथ अगाडि बढ्नको लागि मार्ग प्रशस्त रूपमा अगाडि बढाउनु पर्ने अवस्थाहरू रहन्छ। त्यो नै वास्तुको मूलभूत सिद्धान्त रहन्छ। त्यसले नै तपाईँ आफूलाई धर्मको रूपमा परिणत गराउँछ, त्यसले नै तपाईँ आफूलाई कर्मको रूपमा परिणत गराउँदछ। तसर्थ पञ्चतत्व स्वयं पाञ्चायन देवताको रूपमा रहने पृथ्वी, जल, तेज, वायु, आकाश, जहाँ भगवान श्रीकृष्णको प्रत्यक्ष संलग्नता रहेको, भगवान श्री सूर्यनारायणको प्रत्यक्ष रूपमा संलग्नता रहेको, श्री गणेशजीको आफ्नो भूमिका रहेको, माँ दुर्गाको आफ्नो त्यही भूमिका रहेको, भूत बाबन भोले बाबा साम सदा शिवजीको पूर्ण रूपमा पञ्चतत्वमा रहेको अवस्था परिस्थितिहरू नै पाञ्चायन देवताको रूपमा गनिन्छ दर्शकहरू, जहाँ गणेश, कृष्ण, सूर्य देवी र भगवान साम सदा शिवजी अर्थात् भोले बाबाको सन्निकटताको क्रम र पक्षहरू रहन्छ। त्यो नै मुक्तिको मार्गको रूपमा मानिन्छ, त्यो नै भुक्तिको मार्गको रूपमा मानिन्छ, त्यो नै जीवनको सहजता र सरलताको रूपमा मानिन्छ, त्यो नै गर्न खोजेको काम, कमाई र उन्नतिको पक्ष परिस्थितिहरूमा सहज, सरल र सफलताका साथ अगाडि बढ्ने, दृढ निश्चयका साथ कार्यलाई अगाडि बढाउन सक्ने अवस्था परिस्थितिहरू रहन्छन्। तसर्थ भनाइको तात्पर्य दर्शकवृन्द, तपाईँ आफूले आफ्नो कर्मलाई प्रधानताको क्रम सँगसँगै आफूले गर्नुपर्ने काम, कमाई र दायित्वको पक्ष के छ त, सामाजिक परिवेशमा कसरी तपाईँ आफू प्रस्तुत हुनुपर्ने अवस्थाहरू रहन्छ, जहाँ वयम राष्ट्रै जागृहिताम पुरोहित भनेर भनिन्छ। दर्शक, राष्ट्र राष्ट्रियताको लागि सबैले आफआफ्नो तह र तब्काहरूबाट जाग्नुपर्ने अवस्था परिस्थितिहरू रहेको छ। जो जहाँ आफ्नो तरिकाले जाग्दछ, जो जुन तरिकाले जाग्ने प्रयासहरू गरिराख्नु भएको छ, त्यो नै जागृयामह। सबैले आफूलाई मनन गर्नुपर्ने हुन्छ, सबैले आफूलाई चिन्नुपर्ने अवस्थाहरू रहन्छ, सबैले आफूलाई उन्नतिका मार्ग प्रशस्त गर्नको लागि हर हमेसा अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। र आदरणीय महानुभावहरू, ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूलाई सहज तरिकाले, सहज ढङ्गले, सहज विषयवस्तुहरूले लिनको लागि धर्मबाट कर्म, कर्मबाट पञ्चतत्व अर्थात् वास्तुको संरक्षणताको क्रम र पक्ष परिस्थितिहरू रहन्छन्। दर्शकहरू, यो क्रम तपाईँ हामीले निरन्तरताको क्रमको पक्ष परिस्थितिहरूमा प्राप्त गर्दै आइराखेका छौँ भने भोलि पनि यो सत्य व्रतम सत्य परम त्रिनेत्रम सत्यस्य योनिम निहतम च सत्ये सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्नः। जस्तै यो हिजो सत्य थियो, आज सत्य छ र भोलि यो जीवन्त रूपमा सत्य रहन्छ, जसलाई आत्मारूपी परमात्माको क्रमको पक्षमा मानिन्छ। आत्मा हर हमेसा सत्यताको क्रममा रहन्छ, जहाँ ब्रह्माजीलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, भगवान विष्णुको संवाद हुन्छ, त्यो संवादको क्रमको पक्षहरूमा सत्यताको क्रम र सत्यताको पक्ष र सत्यताको परिस्थितिहरू भनेकै त्यही नै हो, जसको कारणले गर्दाखेरि एक हो ब्रह्म द्वितीय नास्ति भनेर भनिन्छ, जहाँ एक ब्रह्मको परिकल्पनाको क्रमको पक्षहरू रहेको छ, दोस्रो कुनै पनि विधा र कुनै पनि विषयवस्तु र कुनै पनि छैन दर्शकहरू। त्यो भएको कारणले गर्दा तपाईँ हामीले सत्यरूपी परमात्मालाई, सत्यरूपी कार्यलाई, सत्यताको क्रमको पक्षमा स्थूल रूपी शरीरलाई आफ्नो नठानी आत्मारूपी परमात्मालाई चिन्दै आत्मारूपी परमात्मालाई मनन गर्दै, अनि त्यति मात्र नभएर आत्मारूपी परमात्माको मिलन र एक आपसमा समन्वयात्मक परिस्थिति र वातावरणहरूलाई सृजना गर्दै यदि अगाडि बढ्न सक्यौँ भने पक्कै पनि जीवन जीवन्त रहन्छ, जीवन सार्थकताको क्रम र पक्षहरूमा रहन्छ, जहाँ आर्थिक समृद्धि, प्रगति र उन्नतिको पक्ष परिस्थितिहरू रहन्छ र आँटेको चिताएको काम र कमाई र उन्नतिहरूबाट सहजता, सरलता, सफलताका साथ अगाडि बढ्ने प्रेरणाहरू प्राप्त हुन्छन्। ती प्रेरणाहरू प्राप्त सँगसँगै जीवनको गुणानुवाद त्यही नै रसास्वादन भएर जान्छ दर्शकहरू। जहाँ हामीले रसास्वादनको क्रम र पक्षहरूलाई यदि मनन गर्न सकेनौँ, हामीले बुझ्न सकेनौँ र बुझाउने प्रयास तपाईँ हामीले गर्न सकेनौँ भने जीवन जीवन नरहला दर्शकहरू। जीवन एउटा पानीको फोकाको समान भएर जान्छ, जहाँ हामीले जीवनको पक्ष र परिस्थितिहरूमा सार्थक बनाउनको लागि दर्शकहरू कर्मलाई नै प्रधानताको क्रम र पक्षहरू निर्माण गर्नुपर्ने हुन्छ। चाहे तपाईँ आफूले जुनसुकै कार्यहरू गर्नुहुन्छ, चाहे जुनसुकै स्थानमा जानुहुन्छ र जुनसुकै विषयवस्तुहरूको भोग गर्नुहुन्छ, अन्तिममा दर्शकहरू भोग गरेको विषय एउटै नै हो। जुनसुकै ठाउँमा जानुहुन्छ तर फर्कने आफ्नो गृहमै हो। जस्तै आकाशात पतिता तोयम यथा गच्छति सागर, अर्थात् आकाशबाट वर्षात भएको पानी सागरमा जान्छ, फेरि पुनः सागरले त्यो पानीलाई बादलको रूपमा फेरि आकाश मार्गतर्फ लिएर जान्छ, फेरि त्यो आकाश मार्गतर्फबाट फेरि पुनः खरे नदी नाला हुँदै सागरतर्फ नै लिएर जान्छ। दर्शक, त्यो नै तपाईँ हाम्रो जीवनको एउटा भनौँ न यो रिसाइक्लिङको पक्ष र परिस्थितिहरूको क्रममा रहेको छ, जुन कि यो मानव रूपी जुन शरीर जुन रहेको छ त्यो शरीर पुनरेपि जननम पुनरेपि मरणम, जन्मनु र मर्नु, फेरि आउनु र फेरि जानु। लेकिन आत्मारूपी परमात्मा कहिले पनि न त मृत्यु न त त्यो जन्म, कर्मको कारणले गर्दाखेरि त्यो स्थूल रूपी शरीरलाई पुनरेपि जन्मको क्रमको पक्षहरूमा लिने गर्दछ। तसर्थ तपाईँ हामीले कहिलेकाहीँ भुलवश यो स्थूल शरीरलाई आफ्नै जीवनको सम्पूर्ण सर्वस्व सम्झेर, सन्ततिहरूलाई आफ्नो जीवनको सर्वस्व सम्झेर कतै भुलि पो राखेका छौँ कि, कतै मनलाई अन्यत्र लगी पो राखेका छौँ कि। मानवको मन नै त्यस्तो हो जहाँ त्यो अस्थिरताको क्रम रहन्छ, जहाँ त्यो मानवरूपी जुन शरीरलाई उसले हरमेसा प्रयोगमा लिएर ल्याइराख्छ। त्यो प्रयोगको क्रम र त्यो प्रयोगको परिस्थितिहरू दर्शकहरू कतै कतै पीडादायक र कतै कतै अलि अप्ठ्यारोदायक र अलि केही समस्यादायक बन्ने भएको कारणले गर्दा जीवन जीवन्तको क्रमको पक्ष र परिस्थितिहरूमा कतै अलि पछाडि परिराखेको अवस्था र परिस्थितिहरू भने रहन्छन्। तसर्थ आउनुहोस् दर्शकहरू, हामीले मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भनिन्छ। मन त्यस्तो हो, मानवको बन्धनको रूपमा त्यसैले नै बाँधिराखेको हुन्छ। यो मनले तितर बितर गराइराखेको अवस्था परिस्थितिहरू रहेको छ, जहाँ तितर बितरको पक्ष परिस्थितिहरू जुन रहन्छ, जहाँ गर्न खोजेको काम कमाई र उन्नतिको पक्ष र परिस्थितिहरूलाई त्यसले मनन र चिन्तन गर्दैन दर्शकहरू, उसलाई हर हमेसा चिन्तित बनाइराखेको हुन्छ, हर हमेसा पीडादायक बनाइराखेको हुन्छ, हर हमेसा अप्ठ्यारा पक्ष र परिस्थितिहरूमा दुःख दिइराखेको अवस्था परिस्थितिहरू रहन्छ। त्यो नै आदरणीय दर्शकहरू संसारबाट विमुखीको क्रमको पक्ष र संसारबाट पीडादायकको क्रमको पक्ष परिस्थितिहरू भने रहिरहने भएको कारणले गर्दाखेरि नै तपाईँ र हामीले सोचनीय, मननीय र चिन्तनीय विधा र विषयवस्तुहरूमा भने अत्यन्तै विधिपूर्वक, विधानपूर्वक, कार्यपूर्वक र गर्न खोजेको विषयवस्तुहरूबाट पञ्चतत्त्वलाई संरक्षणता गर्दै धर्म र कर्मको रूपलाई अगाडि यदि बढाउन सक्यो भने जीवन सार्थकताको रूपमा रहनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।